है साथीहरू, खुब रमाइलो भयो अहिले चाहिँ, घाम लाग्यो। अब म हरमटारीबाट सिधै शहीद लखन गाउँपालिकातिर लाग्दैछु। शहीद लखन गाउँपालिकाको खाप्दी भान्जिङ भन्ने छ भान्जाले, तर भैरुङमा अहिले जाँदैछु म। हाम्रो रमेश थापा मगरज्यूको गाउँपालिकामा जाँदैछौँ। अब यो हो नि त सुन्दर ठाउँ भने सिन भनेको। अघि त भुसु लागेर पुरै अँध्यारो। अब यहाँको नामहरू सबै त आउँदैन मलाई, तैपनि आएको चाहिँ म यहाँलाई भन्दै जानेछु। यहाँ कोही बोर्डहरू पनि छैन। हरमटारी, अब यसलाई खुलखुले हो कि खोलखोले हो भन्छ, जो दुइटामा एउटा हो। जहाँसम्म लाग्छ खोलखोले होला। यहाँ पानीहरू खोलखोल खोल बगिराख्ने भएर खोलखुले। अब गोर्खाको विकास भने यो हो नि त, तर सबै ठाउँमा यस्तै हुनु पर्यो। आइपुग्यो, कुरा गर्दा गर्दै आहाले भन्ज्याङ आइपुग्यो विद्यालय एरिया। अब म यहाँबाट लेफ्ट लाग्छु, उता राइट लाग्यो भने कट्टे लाडा पुग्छ। यहाँसम्म गोर्खा नगरपालिका नै हो। अब यहाँबाट अझ 1-2 किलोमिटरसम्म गोर्खा नगरपालिका, त्यसपछि शहीद लखन गाउँपालिकाको गेट अहिले हामी पुग्नेछौँ, त्यो म देखाउँछु। अब शहीद लखन कसरी नाम रह्यो त त्यो पालिकाको भन्दाखेरि नेपालका प्रथम शहीद लखन थापा मगर हो। अनि उहाँ प्रथम शहीदको नामबाटै त्यो शहीद लखन नाम रहेको हो। अब यहाँ चेकिङ छ, मैले जान दिन्छ कि दिँदैन, ट्राफिक चेकिङ हो, चेकिङ गर्न दिनुपर्छ। कोसिस गर्छु, जान दियो भने जान्छु, जान दिएन भने मलाई पनि चेकिङ गर्छ, ठिकै छ। म चाहिँ अगाडि बढेँ, रोक्यो भने रोक्नु पर्ला, नरोके जानु पर्ला। कता हुन्छ ल, मलाई चाहिँ बाई बाई गरिदियो है। ट्राफिक साथी पनि बुझ्छन् कसलाई चेक गर्नुपर्ने कसलाई चेक गर्नु नपर्ने हो। डाउट लाग्यो भने चेकिङ गर्नुपर्छ, चेक गर्न दिनुपर्छ, ड्युटी हो उहाँहरूको पनि। ल सुन्दर छ, हिमाल देखिन्छ यहाँबाट। अब तपाईँलाई जुम गरेर देखाउँथेँ म, कार्यक्रममा जान ढिला भइसक्यो, यहाँ रोकिराख्ने समय छैन। आज चाहिँ मौसम यहाँ गजब लाग्यो मलाई चाहिँ। तपाईँहरूले यहाँ क्यामेरामा कस्तो देखिराख्नु भएको छ भिडियोमा, हिमाल हेर्नुहोस्।
दिएछ। कसको के लाग्छ, प्रकृतिसँग जुझ्न सकिँदैन, तर प्रयास गर्दैछ विश्वको साइन्टिस्टहरूले। हो, अहिले चन्द्रमामा बस्ती बसाइसक्यो, मङ्गल ग्रहमा सुरु हुँदैछ। एलन मस्क जस्ता विश्वको धनाढ्य वर्गहरूले चाहिँ अन्तरिक्षमा घर बनाउन सुरु गरिसकेका छन्। ल, यसलाई ढुङ्गाडे भन्ज्याङ भन्छ। अब यहाँबाट हाम्रो सीमा समाप्त भयो। गोर्खा नगरपालिकाको माथि हेर्नु होला, ऊ म स्लो गर्छु। शहीद लखन गाउँपालिका प्रवेशद्वार गोर्खा देख्नुभयो, स्वागतम भनेको छ। ल, यहाँ बाटोमा के को स्वागत हो यस्तो? यही बाटोमा त्यस्तो नराख्नु पर्ने, अलिक सफा गर्नु पर्ने। बाटो भाँसिएछ, त्यसैले त्यहाँ डेन्जर भनेर भने होला भन्ने लाग्यो। हामी अब शहीद लखन गाउँपालिकामा प्रवेश गरिसक्यौँ।
मामा।
कहाँ हो त हरि तिमी? खै कता छौ?
म यहाँ पुङकोटमा हो क्या मामा, अगाडि छु, त्यहाँ मान्छे कोही पनि भएन। हजुर आउनुहोस्।
ए ल ल ल, म आएँ है त सिधै। अब कहाँनिर त्यो गाउँपालिका कार्यालयदेखि कहाँनिर कार्यक्रम स्थल?
हस् हस्, हामी गयौँ गाडीमा। कार्यक्रम हुने त्यो ग्राउन्डमा हो।
बाटोमै पर्छ नि होइन?
हजुर, बाटोमै पर्छ हजुर, आउनु भेटिन्छ।
ल ल ल, म हिँडेँ अब ठ्याक्कै त्यो चौतारामा छु अहिले, चौताराबाट हिँडेँ। ल
हस् हस् मामा, हस्।
ल ल ल ल ल। अगाडि बाटो बिग्रिएको छ, सावधान भन्ने यहाँ। अब बिग्रिएको भए पनि के गर्नु त, अब जान सके जाउँला, नसके यो जम्मा 5 नम्बरको गियर हो यो, मेरो 11 नम्बरको गियर जिन्दाबाद। 11 नम्बरको गियर लाउँछु, 1 घन्टा टिटो हिँडिदिन्छु, मुटु पनि स्वस्थ, आफ्नो जिउ पनि स्वस्थ। हाम्रो मुटुले के भन्छ अरे भने, मेरो लागि आधी घन्टा हिँडिदियो, तिम्रो लागि म 24 घन्टा हिँडिदिन्छु भन्छ। त्यस कारण म 1 घन्टा हिँडिदिन्छु। हाइट छ, सायद बोङकोटको हाइट हो, ढुङ्गाडे भन्छन् कटिसोको। मेरो एकजना सिभिल इन्जिनियर साथी हुनुहुन्थ्यो यहाँ, फत्तबहादुर गुरुङ। तर यो बाटो बनेपछि घरै कता कता अलमल्लै भयो। यतै हुनुपर्छ हुन त।
जानुपर्ने हो। यहाँ चारजना त अट्थ्यो, चिनिँदैन। अब यहाँबाट हामी दायाँ लाग्ने होला। दायाँ लागेपछि सिधै गएन। ऊ ताक्लुङको लेखको डाँडो पनि देखेँ यहाँबाट, खुब मजा आउँछ त्यो डाँडो हेर्नलाई। त्यो डाँडोमा गएर गाई बाख्रा चलाउने अनि गिर खेल्ने, बाघचाल खेल्ने, गट्टा खेल्ने मजा आउँथ्यो ऊ बेलामा। अहिले हाम्रो शहीद लखन गाउँपालिकाको 4 नम्बर वडा अध्यक्ष हेमबहादुर थापा मगरले यस्तै पुराना पुराना खेलहरू, संस्कृतिहरूको संरक्षण, विकास, सम्वर्धन गर्ने उद्देश्यले कार्यक्रम पनि राखेको सुनिएको छ। यही हप्ता राख्नुपर्छ। वडा अध्यक्षले आफ्नो जिम्मेवारी के हो पुरा गर्नु जरुरी छ। यहाँ एउटा चौतारो, पिपलको चौतारो, साह्रै सुन्दर चौतारो। मकैपुर रहेछ यो, मकैपुर डाँडा। पिपलको बोट साह्रै सुन्दर रहेछ। पिपलले दिउँसो पर्याप्त मात्रामा अक्सिजन फाल्छ, बेलुका कार्बन डाइअक्साइड लिन्छ। त्यसैले घाम चर्किँदाखेरि दिउँसो पिपलको चौतारामा बस्नु आनन्द हुन्छ। के भन्यो, सावधान, अगाडि बाटो बिग्रिएको छ। मनकामना 24 किलोमिटर। कहाँनिर चाहिँ बाटो बिग्रेको छ त? ल यहाँ एक्सकाभेटर आउनुभयो, बाटो छोडिदिन्छु, जानुहोस्। तपाईँको साइड क्लियर छ, मेरो साइड यता क्लियर छ। मकै डाँडापछि यो कहाँ आयो? खाप्दी भन्छ। What is this? 7 number वडा बुङकोट खाजाघर, बुङकोट रहेछ यो। यहाँ पनि बर पिपलको चौतारो गाउँघरमा। यो चाहिँ साह्रै सुन्दर देखिन्छ कि गाउँको सौन्दर्यता दिने एउटा यो चौतारो पनि गजब छ। बर र पिपल सट्ट दायाँ बायाँ वरिपरि पर्खालले सिँढी सिँढी बनाएर बनाउने, त्यहाँ बस्ने, भारी बिसाउने, खाजा खाने। हामी जुम्ली चौतारामा स्कुलबाट फर्केर मकै खान्थ्यौँ। त्यो चौताराको माथि त्यो पिपलको कापमा चाहिँ मकै र काँक्रो राख्थ्यौँ। अनि फर्केर स्कुलबाट छुट्टी भएर फर्केर आएपछि त्यहाँ चौतारामा बसेर खान्थ्यौँ। मेरो एकजना बलबहादुर आले मगर भन्ने साथी हुनुहुन्थ्यो। उहाँ नेपाल आर्मीमा भर्ती भएपछि रिटायर हुनुभयो। त्यसपछि कहाँ हुनुहुन्छ थाहा त छैन। हामी खुब मिल्थ्यो।
त्यहाँ बसेर खान्थ्यो। यहाँ पनि एउटा चौतारो, गैरी चौतारो, अलिकति गहिरा परेको ठाउँमा भएर यहाँ गैरी चौतारो, मास्की छाप पनि भन्दो रहेछ। ओहो, मास्की छाप त दुईवटा भयो त नि शहीद लखन गाउँपालिकामा। एउटा ताक्लुङ साबिक ताक्लुङ गाविसमा पर्ने मास्की छाप, यो चाहिँ साबिकको बुङकोट गाविसमा पर्ने मास्की छाप दोहोरिन्छ। प्रायः फेरि यो शहीद लखन गाउँपालिकाका नामाङ्कन मगर भाषा अथवा यहाँबाट चाहिँ लेफ्ट गयो भने लखन थापाको स्ट्याचु, लखन थापा जन्मेको ठाउँमा पुग्छ। नेपालको प्रथम शहीद लखन थापा मगरको जन्मघरमा पुग्छ र उहाँलाई फाँसी दिएको, खिर्राको वनमा झुन्ड्याएर फाँसी दिएको ठाउँमा पनि यहीँबाट पुगिन्छ। अब हामी त्यो ठाउँबाट दायाँ लागेर भैरुङतिर अगाडि बढ्दैछौँ। कुखुरा छ यहाँ, कुखुराले डिस्टर्ब गर्यो। बयक चोक, चोकको नामै बयक चोक। भैरुङ आइपुग्नु लाग्यो। यहाँबाट चाहिँ मनोकामना 19 किलोमिटर बाँकी। सायद यही स्पिडमा जाने भने मनोकामना आधी घन्टामा पुगिँदो रहेछ। आमाहरू भारी बोकेर आउनुभएको छ। त्यो चिलाउनेको बोट, कटुसको बोट, पाती, के के जाति यो झारपातहरू देख्दाखेरि।
फेरि गाउँको सम्झना खुब हुन्छ। हेर्नुहोस् त, हिमाल पुरै हिमाल देखिन्छ यहाँबाट। बाख्रा छ बिचमा, यहाँको बाख्राहरू धेरै टाखा भइसकेका छन्। फेरि चिसो बढ्यो, बाटो साँघुरो छ। अब यो तल्लो बाटो हुनुपर्छ। शहीद अविनाशको स्मृति प्रवेशद्वार, यो पुरै घुम्ती, सिन्धुलीको जस्तो घुम्ती देखियो यहाँनिर। फेरि अर्को तेस्रो घुम्ती। ओ यहाँ त पहिरो गएछ त। ओ बाटो त फेवातालको डुङ्गा हल्ले जस्तो हल्ले गाडी त, लेफ्ट राइट लेफ्ट राइट पो गर्छ।
हुँदैछ। विनाश भएको बाटोको विकास हुँदैछ। ल है साथीहरू, जहाँ ठिकै छ। यो धुलोभन्दा प्यारो यो झन्डा प्यारो छ, यो धुलोको केही मतलब भएन। यहाँ हाम्रो गोर्खामा सबै चिज पाइन्छ। अघि बिरिन चोकमा हुस्सु लागेर बाटो केही देखेन, अहिले धुलो उडेर बाटो केही देखिएन। ठिकै छ, यात्रा जिन्दगी भनेको यस्तै हो।
लिएर हिँड्छ जस्तो लाग्यो। विकास हरायो हरायो भन्थ्यो एकजना बुढी आमाले, सायद यतैतिर आएर हरायो त्यो विकास। पाउँछ केही समयपछि त्यो विकास पाउँछ, यहीँ पाउँछ। त्यहाँ खोजी कार्य हुँदैछ, जेसिबी